प्रभुमा आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। येशूमा अनन्त जीवन छ भन्ने कार्यक्रम मार्फत म तपाईहरुको बीचमा उपस्थित भएको छु। आज म तपाईहरुलाई एउटा सन्देश दिन चाहन्छु। यो सन्देश चाहिँ हो चेलामा हुनुपर्ने गुणहरू। एउटा चेला जसरी चेलामा हुनुपर्ने गुणहरू हुन्छ अनि जुन चेलाले गुरुलाई पछ्याउँछ। आज हामी धेरैजनाका चेलाहरू हामी देख्छौँ, अर्थात् गुन्डा नाइकेहरूको जसरी त्यो चेलाहरू त्यो गुन्डा नै बन्छ, असल व्यक्तिको चेलाहरू असल बन्छ, डाक्टरको चेला डाक्टरै बन्छ, अनि इन्जिनियरको चेला इन्जिनियर बन्छ, पास्टरको चेला पास्टरै बन्छ। त्यसकारण यहाँ चेलाको विषयमा बताउन गइरहेको छु। साँच्चै नै हामी के येशू ख्रीष्टको चेलाहरू हौँ त? हामी यो विषयलाई हेर्नेछौँ। अनि येशू ख्रीष्टले हामीलाई यूहन्ना 8:31 पदमा भन्नुभएको छ, मेरो वचन पालना गर्यो भने तिमीहरू मेरो चेला हौ। यदि मेरो वचन पालना गर्यो भने चाहिँ तिमीहरू मेरो चेला हौ। के साँच्चै नै आज हामीले वचन पालना गरेका छौँ? के साँच्चै नै ख्रीष्टको वचन पालना गरेका छौँ? यदि गरेका छौँ भने तपाईँ साँच्चै नै ख्रीष्टको चेला हौ। यदि ख्रीष्ट सँगसँगै हिँड्नु भएको छ, ख्रीष्टको वचन अनुसार जीवन जिउनु भएको छ भने साँच्चै नै तपाईँ एउटा ख्रीष्टको असल चेला हुनुपर्छ। आज म तपाईँहरूलाई ख्रीष्टको असल चेलामा हुनुपर्ने ती गुणहरू म बताउन चाहन्छु। आज म तपाईँहरूलाई धेरैवटा गुणहरू हुन्छन्, तर धेरैवटा गुणमध्ये म 6वटा गुण तपाईँलाई बताउन चाहन्छु। पहिलो चाहिँ ख्रीष्टमा जीवित रहनु। ख्रीष्टमा जीवित रहनु भनेको चाहिँ ख्रीष्टको चरित्रलाई धारण गर्नु, अर्थात् ख्रीष्टको जस्तै जीवन जिउनुलाई चाहिँ ख्रीष्टमा जीवित रहनु भन्छ। अर्थात् ख्रीष्ट जस्तै भएर जिउनुको लागि चाहिँ ख्रीष्टमा जीवित रहनु भनेर भन्छ। जस्तै तपाईँको जीवनशैलीबाट, तपाईँको जिउने तरिकाबाट, तपाईँको बोलाइबाट, तपाईँको हिँडाइबाट हरेक समय ख्रीष्ट झल्किन्छ। अनि यदि तपाईँको बोलाइ, हिँडाइ अनि तपाईँको व्यवहारबाट, तपाईँको जीवन जियाइबाट ख्रीष्ट देखिन्छ, अब ख्रीष्टको चरित्र देखिन्छ भने त्यो चाहिँ ख्रीष्टमा जीवित रहेको हामी देख्न सकिन्छ। दुईमा साक्षीको जीवन, तपाईँको जीवनबाट येशू ख्रीष्टको साक्षी दिनु, अर्थात् ख्रीष्ट येशू आउनुभयो, मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर प्रचार गर्नु चाहिँ तपाईँले दिने साक्षी हो। अनि ख्रीष्टमा अनन्त जीवन छ, ख्रीष्टमा चङ्गाई छ, ख्रीष्टमा अनन्त जीवन छ, ख्रीष्टमा कहिले पनि नाश नहुने जीवन छ, ख्रीष्टमा सधैँ शान्ति छ, ख्रीष्टमा आनन्द छ भन्नु चाहिँ साक्षीको जीवन दिनु हो। त्यसकारण तपाईँ र मैले साक्षीको जीवन चाहिँ जिउनुपर्छ। अनि तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट छ है, अर्थात् येशू ख्रीष्ट जीवित छ है भन्ने कुराको प्रमाण दिनुपर्दछ। अर्को चाहिँ वचनमा जीवन, तपाईँको प्रत्येक जियाइमा परमेश्वरको वचन अनुसारको जीवन जिउनु देखिन्छ। वचनमा जीवन भन्नाले तपाईँको हृदयमा परमेश्वरको वचनलाई सधैँ राखिरहनु चाहिँ त्यो परमेश्वर वचनमा जीवन हुनु हो। अर्थात् वचनमा जीवन, येशूमा जीवन भन्ने उस्तै हो, तर पनि मैले एउटा बुँदा बनाएका छौँ। वचनलाई तपाईँ कण्ठस्थ गर्नुहोस्, हरेक वचनलाई कण्ठ गर्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। अनि तपाईँको जियाइबाट पनि परमेश्वरको वचन देखिनुपर्छ। यी सबै कुरा चाहिँ कहाँ गएर देखिन्छ भने तपाईँ र मेरो जीवन जियाइसँग सम्बन्धित छ यी सबै वचनहरू चाहिँ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ वचनमा जीवन जीवित रहनुको लागि चाहिँ हरेक समय येशू ख्रीष्टको वचनलाई पालना गर्नु आवश्यक छ। प्रार्थनाको जीवन, हरेक समय तपाईँ र म प्रार्थनामा बिताउन आवश्यकता छ। प्रार्थना भने चाहिँ परमेश्वरसँगको कुराकानी हो। हाम्रो परमेश्वरसँगको कुराकानी, एकान्तमा तपाईँ प्रार्थना गर्नु, एकान्तमा प्रभुसँग बिताउनु, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। किनभने जब तपाईँ एकान्तमा जानुहुन्छ, तपाईँ प्रभुप्रति आनन्दित भएर प्रभुसँग प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँलाई जवाफ दिनुहुनेछ। त्यसकारण प्रार्थनाको जीवन जिउनु नै आवश्यकता छ। एउटा चेलाको जीवनमा देखिने कुरा चाहिँ प्रार्थनाको जीवन हो। अनि जुन प्रार्थनाको जीवन चाहिँ प्रभु चाहनुहुन्छ, त्यसकारण हरेक समय प्रार्थनाद्वारा चाहिँ प्रभुसँग हामी बातचित गर्छौँ। त्यसकारण तेस्रो कुरा चाहिँ, चौथो कुरा चाहिँ प्रार्थनामा जीवन हो। पाँचौँ कुरा चाहिँ ख्रीष्टसँग गाँसिएको जीवन है, ख्रीष्टसँग गाँसिएको जीवन। यो सबै वचन एउटै एउटै हो, तर ख्रीष्टसँग हाम्रो जीवन गाँसिनुपर्छ। अनि यूहन्ना 15 अध्यायको 4 पदले भन्छ, तिमीहरू ममा रहो, म तिमीमा रहनेछु। जब येशू ख्रीष्टसँग तपाईँको जीवन एट्याचमेन्ट छ, अर्थात् येशू ख्रीष्टसँग तपाईँको सम्बन्ध छ भने तपाईँको जीवनबाट ख्रीष्टको राज्यको काम हुन्छ अनि त्यहाँ फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। अनि येशूले भन्नुभयो, हाँगा बोटमा रहेन भने त्यसले फल फलाउन सक्दैन। त्यस कारणले गर्दा येशू ख्रीष्ट र हाम्रो सम्बन्ध चाहिँ रुख र हाँगा जस्तै हो। रुख चाहिँ येशू हुनुहुन्छ, दाखको बोट चाहिँ हाँगा हामी हौँ। त्यसकारण ख्रीष्टद्वारा भएर नै हामीले सबै कुरा गर्न सक्छौँ। त्यसकारण ख्रीष्टसँग गाँसिएको जीवन हुनुपर्छ चेलासँग। एउटा चेलामा हुनुपर्ने गुण, अर्को गुण चाहिँ ख्रीष्टसँग गाँसिएको जीवन। छमा सेवाको जीवन हुनुपर्छ। एउटा चेलाले ख्रीष्टले सिकाउनु भए अनुसार त्यो सेवाको जीवन, परमेश्वरको सेवा गर्नु पहिलो कुरा, परमेश्वरको सेवा गर्नु, उहाँको आराधना गर्नु, उहाँको राज्यको प्रचार गर्नु, उहाँको सुसमाचार प्रचार गर्नु चाहिँ परमेश्वरको सेवा हो। र अर्को सेवा दिन दुखी र गरिबहरूको निम्ति दिनु, कसैसँग खाँचोमा परेकोहरूलाई दिनु, अनि कसै अप्ठ्यारो परेकोहरूलाई बचाउनु, अनि तिनीहरूको समस्याको समाधान गर्नु चाहिँ सेवा हो। त्यसकारण त्यो सेवाको जीवन एउटा ख्रीष्टको चेलामा हुनुपर्ने गुण चाहिँ एउटा सेवा पनि हो। त्यसकारण यी समग्र छवटा बुँदा, छवटा कुरा तपाईँलाई मैले बताएँ। पहिलो कुरा एउटा चेलामा हुनुपर्ने गुण, अर्थात् यदि यो गुणहरू छ भने चाहिँ तपाईँ पक्का पनि येशू ख्रीष्टको चेला हुनुहुन्छ। पहिलो ख्रीष्टमा जीवित रहनु, दोस्रो साक्षीको जीवन, तेस्रो वचनमा जीवन, चौथो प्रार्थनाको जीवन, पाँचौँ ख्रीष्टमा गाँसिएको जीवन, छैठौँ सेवाको जीवन। यी जीवनहरू तपाईँको जीवनमा छ भने पक्कै पनि तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ अनि उहाँको वचन तपाईँले पालना गरेको हुनुहुन्छ। किनभने यूहन्नाको पुस्तक 8 अध्यायको 31 पदले यही भन्दछ, जसले मेरो वचन पालना गर्छ त्यो नै मेरो चेला हो। आमेन। त्यसकारण एउटा चेलामा हुनुपर्ने यी गुणहरू तपाईँसँग छ भने साँच्चै नै परमेश्वरले तपाईँद्वारा धेरै ठुल्ठुलो कामहरू गर्नुहुन्छ अनि आशिषको कामहरू तपाईँको जीवनमा देखिन्छ, तपाईँको परिवारमा देखिन्छ, तपाईँको समाजमा, मण्डलीमा, समाजमा र राष्ट्रमा देखिन्छ। त्यस कारणले गर्दा यी छवटा गुणहरू चाहिँ तपाईँमा पक्कै पनि छ भन्ने म विश्वास गर्दछु। धन्यवाद तपाईँहरू सबैलाई यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँहरूले सब्सक्राइब अनि सेयर अनि लाइक गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरू सबैलाई हेरिदिनु भएको लागि हृदयदेखि धन्यवाद दिँदै बिदा चाहन्छौँ। जय मसीह।